Hello guys, welcome to my new vlog. So अहिले म जाँदैछु अब आन्टीको घर। देख्न सक्नुहुन्छ, अघि म छतमा गएर यस्तो चोट लगाएर आएको छु खुट्टा। अब ठ्याक्क चप्पलमा यसो खुट्टा छिराएर अब म लागेँ आन्टीको घरतिर, किनभने आन्टीले हिजो मलाई हुन्छ नि त्यो करिस्ता बारी त्यो खन्न बोलाउनु भएको थियो, त्यही भएर जाँदैछु म आन्टीको घर। हाम्रो काले भाइ यहाँ साइकल चलाउँदैछ, यो काले भाइ। अब म पुग्न लागेँ आन्टीको घर, नजिकै छ यहाँ। हाम्रो कपिल भाइ हिरो यता छ। यो के भन्न चाहन्छस् मेरो भलामा भन्न, के भन्न? यो पारा भन्छ ऊ, आशिक डोना हो। म लागेँ आन्टीको घरभित्र। ल ल ल, म लागेँ आन्टीको घरभित्र। आन्टी भला बना, म आइसकेँ यहाँ आन्टीको घरभित्र। यहाँ हुनुहुन्छ आन्टी, फोन लाग्नु मजाले। हजुरआमा हुनुहुन्छ। हजुरआमा आबे रक देखाइदेऊ न, रक हाई गर न आबे। यहाँ के, यहाँ यता यता हाई गर आबे यहाँ। किन के भयो आबु, के भयो आबु? अनि के गर्ने बारी खन्ने कि नै बारी खन्ने हुन्छ।
किन बारी आएको?
म त्यसो भए कोदाली लिएर आउँछु त।
अँ, लिएर आऊ।
अब म लागेँ उता घरमा कोदाली लिन। अब चाहिँ यहाँ हुन्छ नि, यता चाहिँ आन्टीले तरकारी लगाउनु भएको छ, यो साइडमा तरकारी लगाउनु भएको छ। अब ऊ यो साइडमा ऊ खन्ने। अब म कोदाली लिएर आउँछु अनि भ्वाक भ्वाक खन्ने हो पुरै एकदम दम लगाएर। र गाइज, फाइनली मैले आफ्नो सिटीमुनिबाट कोदाली निकालिसकेँ। अब हामी लाग्यौँ आन्टीको घरतिर। सो गाइज, म आइसकेँ आन्टीको घरमा। अब बोलाउँछु। आरुषी आन्टी कता गयो? सो हामीहरू वेटिङमा छौँ। अब मैले ट्याक्क यो फुल हुन्छ नि ट्यापपट्टि छु अनि यसरी कानमा सरप्प सिउरिन्छु, यसरी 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 यसरी। ए रारी पोर्ट्रेटमा खिच्दै खिच्दै छिछि रारी कस्ती निकाली चाहिँ थाहा छ कि नै? मैले बुटी फुल सिउरिसकेँ। आबु यहाँ आबु किन हाम्रो पुतली बहिनी हुने नि, होइन मलाई चाहिँ डान्स सिकाइदिन्छ नि उची लम्बा उची लम्बा। सो गाइज, आन्टीले हामीलाई खरबुजा ल्याइदिइसक्नु भएको छ। यो हँसिया, यो खरबुजा, अब प्याटमा काट्ने।
तरबुजा। तरबुजा।
केही हुन्न, जे भने तरबुजा होइन खरबुजा भने दुइटै भइहाल्यो है। यो हो। अब हामी काट्ने हो यसलाई यसरी रेटे रेटे पारेर। फेरि म यहाँ भुइँमै राखेर नानी यसरी काट्छु म, यसरी यसरी। समात्दाखेरि चाहिँ आज से आज अब ल समात्न एउटा। ल गाइज, हामीहरू खाँदैछौँ खरबुजा। ल देखा, ल यो खानु त। खाइसक्नु भयो भने ल ठिक छ, ल है। तर यसो हेर्दाखेरि चाहिँ अब हामी खरबुजा खाने हो।
आइसक्नु भयो।
भर्खर फ्रिजमा राखेको छ, एकदम चिसो छ, एकदम चिसो छ, एकदम मिठो छ। हाम्रो बहिनीले सोध्छिन् कस्तो छ भनेर, एकदम बेस्ट। यसलाई इङ्ग्लिसमा चाहिँ वाटरमेलन भन्छ है, वाटरमेलन।
सबलाई थाहा छ कि
यो अम्बालाई इङ्ग्लिसमा के भन्छ भन्नु त?
गाबा।
गाभा हो। ट्यालेन्ट खरबुजा होइन। आजभोलि चाहिँ लास्टै यसको हुन्छ नि बवाल बिक्री हुन्छ। मैले पनि यसको पसल खोल्छु, मैले ठेलामा लगाएर डुलाउँछु यो टोलबारी यो खरबुजाको होइन।
मेरो के भन्छ खुर्सानी भयो।
बिजनेस त गर्नु पऱ्यो नि त होइन, चिया पसल खोल्यो भने चल्दैन, त्यही भएर खरबुजाको पसल खोल्ने बस।
भात
कहाँ भातको पसल, भात त सबले खान्छ म घरमा।
होटल हो भनेर भात खुवाउन आइपुग्छ नि।
अनि पैसा हुनु पऱ्यो त होटल खोल्नलाई।
घरमै बनाएर खुवाउनु।
घरमा बनाएर खुवाउनु सकिन्छ धेरै हुन्छ नि, कस्टमर आउँछ नि त, हो कि नै? अब घरमै बनाएपछि हुन्छ त, व्यवस्था मिल्दैन। फेरि मैले खाएर भ्याएँ, यसलाई चाहिँ म फालिदिन्छु एउटा फुट्ट लगाएर। ल गाई, अब चाहिँ ल खन्ने हो, अब चाहिँ खन्ने कति ए यसमा खन्ने आन्टी? ल क्यामेरा समात।
रोल क्यामेरा।
मेरो काम स्टार्ट। कम अन। जय शम्भु। सुकेछ आन्टी? आगो हल्कै छ आन्टी, आगो हल्कै छ। यसलाई कहाँ फाल्ने आन्टी? यो डुमा राख्ने हुन्छ। यो आन्टी यो पार्टी जस्तो छ त यो। गाइस, फाइनल्ली यो हटाएर भइगयो। अब फेरि कन्टिन्यू हुन्छ खन्ने। सक्नुहुन्छ कति क्या यो हुन्छ नि सँगै किरा, यो घुङ्गी जस्तो छ यो पुरै, किनभने आधा केजी जति छ यहाँ त घुङ्गी।
खान चाहनुहुन्छ भने सम्पर्क गर्नु होला।
कसैलाई खान मन छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। कहिले घुङ्गी खास?
नाइ।
मलाई पनि थाहा छैन यार। अन्त हजुरले घुङ्गी खानुभएको?
नाइ, मैले घिन मान्छु। तर थारू होमस्टेमा पाइन्छ।
कता छ अनि थारू होमस्टे?
यहीँबाट तल यो सिधै तल देखिन्छ तल भुरेली।
सो गाइस, यदि हजुरहरू पनि यहाँ सुर्खेतमा हुनुहुन्छ, घुङ्गी खान चाहनुहुन्छ भने ए ऊ तल क्यामेरा देखाइदियो त, ऊ यस तल साइडमा भुरेली भन्ने छ हाम्रो ठाउँ, त्यसमा थारू कटेज छ, थारू कटेज छ, त्यहाँ गएर यसो घुङ्गीको स्वाद लिन सक्नुहुन्छ। घुङ्गी भन्ने कस्तो हुन्छ भन्नु होला है। कता गयो? यस्तो हुन्छ घुङ्गी, यस्तो हुन्छ घुङ्गी, सुरुप सुरुप खान सक्नुहुन्छ हजुरले है। सो
किरा होइन र घुङ्की भने दाइ? किरा।
किरा हो घुङ्गी भनेको।
घिन लाग्दैन दाइ खान?
अब खान्छ नि त, अब खानेले मुसा पनि खान्छन्, गनेउला खान्छ। तर आन्टी होइन, कोही मुसा खाने मान्छे भएको भए हाम्रो घरमा माथि भान्सामा जानु पर्थ्यो, त्यसलाई कसैले छाक पुग्थ्यो के, यत्रो ठुल्ठुला छन् क्या मुसा पनि।
यहाँ हाम्रो बारीमा पनि छन् कि यहाँ।
मुसाको हुन्छ नि मासु स्वाद लिन छ भने हाम्रो घरमा आउन सक्नुहुन्छ। हाम्रो किचनमा चाहिँ मुसाहरू टन्नै छ के होइन, बहुत सताइरहेछ, एकदम मोटो मोटो छ फेरि त्यो मुसाहरू।
मलाई बहुत सताएको।
किनभने दुईटा दुईटा मुसा जोख्यो भने आधा केजी त पुग्छ पुरै। सो फ्रीमा हो, फेरि पैसा सैसा केही पनि लाग्दैन। बारीमा चाहिँ यहाँ हुन्छ नि हल्का गिटी छ, त्यहीबाट फरुवा यसरी हान्नुपर्छ, यसरी माथि आउँछ कि, यसरी हान्यो भने यसरी आउँछ। अब मैले खनी भ्याइसक्न लाग्छु। हेलो गाइज है, म हाम्रो आन्टीको यहाँ कलेजमा के के छ देखाइदिन्छु गाइज। ऊ यो हो हाम्रो यो हुन्छ नि, यो फुल हो, यो एकदम हुन्छ नि बबाल फुल छ। यसरी यहाँ देख्न सक्नुहुन्छ यो फुल यसरी कानमा सुरिन पनि मिल्छ, यसरी है, यसरी सुरिन पनि मिल्छ। अनि यो अम्बाको बोट देख्न सक्नुहुन्छ, यो अम्बा फलिरहेको छ यसमा। अनि यहाँ भित्र चाहिँ यो पुरै साग छ यसमा,
सम्झी साग, सम्झी।
हरियो परियो साग छ होइन। यस्तो चट्ट बनाउने अनि यस्तो खाने। अनि यता छ फेरि यहाँ भाटा, यो भाटा हो, यो पुरै यहाँ भाटा छ। यो फेरि यो रोग लागेर हो कि त्यो घामले गर्दा यसको टुप्पा पुरै यस्तो भइसकेको छ। यो भाटा। यसमा फेरि यहाँ करेलाको बोटहरू छ होइन। अनि यसमा यता फेरि यहाँ पुरै खुर्सानी फुलिरहेको छ फेरि।
अब केही हुन्छ नि हप्तापछि चाहिँ यहाँ पुरै हरियो खुर्सानी फल्छ। अनि सो यति हो। अनि यो रोमा छ फेरि पुरै यो फुलहरू छ यसमा, यो फुलहरू छ। अनि यता साइडमा देख्न सक्नुहुन्छ यो मोडर्न फुलहरू छ यसमा, देख्न सक्नुहुन्छ चट्ट परेर योमा छ। अब हामीहरू खन्ने हो यो साइडमा होइन। अनि उ यहाँ साइडमा देख्न सक्नुहुन्छ यो आँपको बुट्टा फल्छ फेरि, यो साल हल्का फलेको थियो। ऊ यहाँ उयो कुना साइडमा पनि छ एउटा, ऊ यहाँ छ अम्बाको बुट्टा, यो फल फुलिरहेछ भर्खर। अनि ऊ यता फेरि घिरङ्ला छ फेरि यो साइडमा। अभाव नै छैन तरकारीको, अभाव नै छैन।
ऊ माथि गइसकेको छ।
यहाँ क्यामेराम्यान,
क्यामेराम्यान।
यहाँ देख्न सक्नुहुन्छ आँप अम्बा फलेछ, यी अम्बा फलेछ, यो हरियो अम्बा फलेछ। अब पाक्छ अब केही महिनापछि। ऊ यो साइडमा फेरि घिरङ्ला छ। यसो यहाँ cameraman focus, cameraman focus, focus. देख्न सक्नुहुन्छ घिरङ्लाहरू फलिरहेछ। क्यामेराम्यान क्यामेराम्यान यता यता या देख्न सक्नुभयो, देख्नुभयो नि हाम्रो अन्टीको करेसरी एकदम धेरै तरकारीहरू छ हुन्छ नि।
ऊ ठुलो घिरौला।
अब यहाँ के अरे यो अम्बाहरू फल्न लाग्छ, अब सिजन छ होइन। अब आँप म्याङ्गोहरू पनि फलिरहेछ, तरकारीहरू पनि टन्नै छ। सो गाइज है, म हजुरलाई यो अम्बा एउटा ट्राई गरेर देखाउँछु। यो अम्बा चाहिँ काँचो छ है। अनि हामीहरू हुन्छ नि, हामीहरू गाउँमा पढ्दाखेरि अनि हाम्रो हुन्छ नि घरदेखि त्यो स्कुलसम्म जाँदाखेरि हुन्छ नि त्यो बिच बाटोमा चाहिँ धेरै रुखहरू हुन्थ्यो कि जता पायो त्यता अम्बाको रुख मात्रै हुन्थ्यो, फेरि अम्बाको रुख हुन्थ्यो। अनि हाम्रो घरदेखि स्कुल चाहिँ कति मिनट टाढा थियो भन्दाखेरि 15 मिनट टाढा थियो, हिँडेर जानु पर्थ्यो है। अनि बाटोमा आउँदाखेरि हुन्छ नि सातो हल्का भोक लागेको हुन्थ्यो, पहिला फेरि अम्बा टिप्दै खाँदै आयो, अम्बा खाएर आयो। अनि फेरि हुन्छ नि बाटोमा फेरि धेरैको हुन्छ नि त्यो हुन्छ नि त्यो गाउँलेहरूको आँपको रुख हुन्थ्यो कि बाटोभरि। अनि हामीहरू फेरि के गर्थ्यौँ थाहा छ, टिफिन टाइममा आउने अनि चोर्ने, पुरै हामीहरू पुरै आँप चोर्ने गरिदिन्थ्यौँ। पुरै झोलाभरि भरेर हामीहरू, हाम्रो ग्याङ हुन्थ्यो, 6-7 जनाको ग्याङ हुन्थ्यो, पुरै झोला भरेर आउँथ्यौँ आँपको। अनि त्यति पुगेन भने पनि अनि बाटोभरि अम्बा चोर्दै आउने हो। ल त्यो खाऊँ है त कस्तो छ। देख्न सक्नुहुन्छ यसको भित्र फलहरू अझै। हजुर देख्न सक्नुहुन्छ यसको भित्रको फल भर्खर लाग्दैछ। यो हल्का अरू अम्बा भर्खर फुलिरहेको छ भने यसको त अब एकै हप्तापछि यो खाने भइहाल्छ। यो हल्का हुन्छ, यो हाइब्रिड टाइपको यो बुट्टा हो यो। सो मैले त्यो गाउँमा अम्बा चोरेको केस सुनाएर आन्टीले भन्दै हुनुहुन्छ कि त्यो अम्बा रुख जुन रुखवाला मान्छे छ नि त्यहाँ थाहा पाउला भन्नुहुन्छ। हो त्यही हो हाम्रो स्टोरी। त्यो अम्बासँग धेरै हाम्रो रमाइलो स्टोरी छ। अब गुड डे गाइस। के छ?